नमस्कार, सुस्वागतम। 2083 साल जेठ 13 गते काठमाडौँदेखि बुटवल जाने क्रममा बीच बाटोमा पर्ने देवघाटधामको भ्रमण गरिहालौँ। यहाँदेखि 4 किलोमिटरभित्र देवघाटधामको यात्रा गरौँ। सर प्रकृतिसँग रमाउँदै। औ बाँदरले बाटो काट्यो, सायद केही हुँदैन होला। नेपालको यस्तो पवित्र स्थान जहाँ दुई नदीहरू मिल्छन्, हजारौँ श्रद्धालु मोक्ष आशमा पुग्छन्, जहाँ प्रकृति र अध्यात्म एकैसाथ अनुभव गर्न सकिन्छ। आज हामी पुग्नेछौँ नेपालको प्रसिद्ध धार्मिक तीर्थस्थल देवघाटधाम। मौका जुर्यो, मौका मिल्यो फेरि भेटौँला भने जस्तै आज मौका मिल्यो, मौका जुर्यो, देवघाटधामको दर्शन गरौँ। परिवारसहित पुगेका छौँ तनहुँ, चितवन र नवलपुर जिल्लाको सङ्गम स्थल रहेको पवित्र देवघाटधाम। सरर प्रकृति जङ्गलको बिचबाट सैर गर्दै अगाडि बढ्न पाउँदा निकै नै माइन्ड फ्रेस हुने गर्दछ। सबै तनाव, मनका कुराहरू बिर्सिँदै यो बाटोले छिछोल्दै अगाडि जान सकिन्छ। देवघाटधाम हिन्दू धर्मावलम्बीहरूको लागि नेपालको सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थल मध्ये एक मानिन्छ। देवघाट शब्दको अर्थ नै देवताहरूले स्नान गर्ने घाट भन्ने विश्वास गरिन्छ। त्यसैले पनि यो एकदमै प्रख्यात रहेको पाइन्छ। धार्मिक मान्यता अनुसार यहाँ स्नान गर्न पाउँदा पाप नाश हुने र आत्मालाई शान्ति प्राप्त हुने विश्वास गरिन्छ। मध्य दिन करिब 12-1 बजेको यात्रा गर्दैछौँ हामी। विशेष गरी माघे सङ्क्रान्तिको समयमा यहाँ लाखौँ भक्तजनहरू स्नान तथा पूजा गर्न आउनेछन्। यो हो देवघाट। यसरी प्रख्यात पारिपट्टि ओम देवघाटधाम देख्न सकिन्छ। यसरी धर्मावलम्बीहरू स्नान गर्न, पूजा गर्न आउनेछन्। यसरी डुङ्गा सैर गरेर पारिपट्टि जान पनि सकिन्छ। देवघाटलाई नेपालको काशी भनेर पनि चिनिन्छ। जीवनको अन्तिम समयसम्म यहाँ बिताउन सके मोक्ष प्राप्त हुने धार्मिक विश्वासका कारण श्रद्धालु यहाँ आश्रम आउने गर्दछन्। देवघाट क्षेत्र शालिग्राम शिलासँग पनि सम्बन्धित छ। कालीगण्डकी नदी संसारको एक मात्र नदी जहाँ प्राकृतिक रूपमा पाइने शालिग्राम भेटिन्छ, जसलाई विष्णु भगवानको प्रतीक पनि मानिन्छ। यसरी विशेष परिवारसहित यहाँ आउन पाउँदा निकै खुसी लागेको छ। खै क्यामेरा सुभाष श्रेष्ठजी, कस्तो लागिरहेछ? घामले तिनी ल ल ल मम्मी, ल मम्मीतिर जाऊ त एकचोटि। ल घाम भयो के। ल ओम नमः शिवाय, ओम नमः शिवाय। पुग्यो भिडियो खिचेर। ओम नमः शिवाय, ओम नमः शिवाय। समयको पाबन्दीले गर्दाखेरि धेरै एक्सप्लोर गर्न नपाए पनि सर छोटो समयमा दर्शन गर्न पाइयो, देवभूमिमा टेक्न पाइयो। यही नै खुसी व्यक्त गर्दछ। यदि तपाईँ नेपालका धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरू अन्वेषण गर्ने चाहनुहुन्छ भने देवघाटधाम अवश्य भ्रमण गर्नुहोस्। यस्तै रोचक ऐतिहासिक तथ्य, नयाँ ठाउँहरू जानकारीका लागि भिडियो लाइक सेयर गरिदिनुहोला। म फेरि अर्को रोचक गन्तव्यसहित भेट्नेछु। जय देवघाटधाम। नमस्कार।